आजको राशिफल।
वाहनं वृषभो यस्य वासुकी कण्ठभूषणं वामे शक्तिधरं देवं ओकाराय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 1 गते आज सोमबार, इस्वी सन् 2016 अक्टोबर महिनाको 17 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1136, कौलागा कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ। प्रातः 7:58 उपरान्त द्वितीय तिथि लाग्नेछ। भोलि बिहान 5:34 त्यसपछि तृतीय तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ अश्विनी, बिहान 11:04 उपरान्त भरणी रहनेछ। योगमा रहेको छ वज्र, बेलुका 10:07 उपरान्त सिद्धि योग रहनेछ। करणमा रहेको छ कौलव, प्रातः 7:58 उपरान्त तैतिल रहनेछ। साँझ 6:47 त्यसपछि गरकरण रहनेछ। भोलि बिहान 5:34 त्यसपछि बनिज रहनेछ। आनन्दादिमा राक्षस योगा रहेको छ। चन्द्रमाको उपस्थिति मेष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 6:06 तथा सूर्यास्त साँझ 5:31 हुनेछ। यस आधारमा आजको दिन 28 घडी 33 पलाको रहनेछ। आज कार्तिक संक्रान्ति रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय प्रातः 7:32 देखि 8:58 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। सोमबार धेरै कामका लागि बारकै हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी प्रातः 7:58 रहने प्रतिपदा सामान्य नक्षत्र भए तापनि उपरान्त आरम्भ हुने द्वितीय तिथि भने शुभ भएको र नक्षत्रमा बिहानै 11:04 रहने अश्विनी फलदायी देखिएको, तर उपरान्त आरम्भ हुने नक्षत्र भरणी भने अत्यन्त उग्र भएका कारण आजको दिन नयाँ कार्य थालनी गर्नको लागि सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मेष राशिका चन्द्रमा बाधक बनेका छन्। तिथि प्रातःकालीनको प्रतिकूल देखिए तापनि दिनभर रहने द्वितीया भने उपयुक्त रहेको र नक्षत्रमा बिहान 11:04 रहने अश्विनी शुभ भएको र उपरान्त आरम्भ हुने भरणी सामान्य भएका कारण आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधनाको साथ पूर्व दिशातर्फ जाँदा राम्रो हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशि। मेष राशिलाई आजको दिन मनोरञ्जनपूर्ण भेटघाटमा रहने दिन परेको छ। समयमा बुद्धि विवेक नलगाउनाले मौकामा आएको अवसर गुम्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिले पनि खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा असर पुग्न सक्छ। मनमा साहस र हिम्मतका कमीका कारण काममा बाधा उत्पन्न हुनेछ। व्यवसायबाट सामान्य लाभ मिल्नेछ। कर्तव्यलाई पूरा गर्नको लागि आफ्नो प्रयास र मिहिनेत लगाउँदाखेरि राम्रो हुने देखिन्छ।
वृष राशि।
वृष राशि। वृष राशिलाई आजको दिन छरछिमेकी तथा सहयोगीहरूसँग विवाद र झगडा पर्न सक्छ। सचेत रहनुहोला। प्रतिकूल समयको बावजुद आफ्नो उत्तरदायित्व र भुलले पनि नोक्सान हुन सक्छ। साथीभाइहरू टाढिन सक्छन्। बोल्नमा संयम राख्नु होला।
मिथुन राशि।
मिथुन राशि। मिथुन राशिलाई आजको दिन आय स्रोत उत्तम रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। नयाँ कामको प्राप्तिको योग रहेको देखिन्छ। परिश्रमको राम्रो मूल्याङ्कन हुनका साथै पार्टनरसिप कामबाट फाइदा हुनेछ। परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। नचिताएको काम बन्ने र नयाँ काम वहन गर्नुपर्ने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि। कर्कट राशिलाई आजको दिन सामाजिक क्षेत्रमा आफ्नो उल्लेखनीय सक्रियता बढ्ने देखिन्छ। प्रतिष्ठित कामले सम्मानित स्थान दिलाउनेछ। परोपकारी काम गरेर अरूको मनलाई जित्न सफल भइनेछ। इज्जत प्रतिष्ठा र धन कमाउने समय रहेको छ। व्यवसायको क्षेत्रबाट विशेष लाभ हुनेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छन्।
सिंह राशि।
सिंह राशि। सिंह राशिलाई आजको दिन स्वास्थ्य कमजोर रहनाले काममा समस्या उत्पन्न हुन सक्छ। सुरुवात गरेको काम पूरा सम्पादन नहुनाले मन खिन्न बन्नेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्छ। परोपकारी कार्य गरेर मान प्रतिष्ठा भने बढ्ने देखिन्छ। सहयोगीहरूबाट सहयोगको अपेक्षा नराख्नु नै बेस हुने देखिन्छ।
कन्या राशि।
कन्या राशि। कन्या राशिलाई आजको दिन कारोबार गर्दा विवाद पर्न सक्छ। समयमै सचेत रहनु होला। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यात्रा तथा सवारी साधनको उपयोग गर्दा चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा असर पर्नाले मानसिक चिन्ताले सताउनेछ। घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ।
तुला राशि।
तुला राशि। तुला राशिलाई आजको दिन सोचेको जस्तो काम सम्पादन र धन लाभ भने नहुन सक्छ। परिवार तथा सहयोगीहरूसँग असमझदारी बढ्ने देखिन्छ। मनोरञ्जनपूर्ण रमझममा रहँदा मनमा एक्कासी खिन्नताको बोध हुनेछ। विभिन्न बाधा र समस्याको समाधान गर्नुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका कुरामा बाधा उत्पन्न हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। भाग्यले साथ दिनाले बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइनेछ। व्यवसायबाट फाइदा र सबैभन्दा नजिकको पात्रसँग भेटघाट हुनेछ।
धनु राशि।
धनु राशि। धनु राशिलाई आजको दिन पढाइ लेखाइमा रुचि घट्नेछ भने आफूले बोलेको बोलीको आलोचना हुन सक्छ। कर्म क्षेत्रमा बाधा आउने देखिन्छ। गलत खानपानका कारण पेट सम्बन्धी समस्याले सताउन सक्छ। शोक संवाद सुन्नु पर्ला। पिता र सन्तान पक्षबाट सुख सहयोग प्राप्त नहुनाले मन दुखी बन्नेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मिहिनेत गर्नु पर्ला।
मकर राशि।
मकर राशि। मकर राशिलाई आजको दिन पार्टनरसिप काममा समस्या आउनाले आफ्ना योजनाहरू बिग्रन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूका लागि व्यतीत गर्नु पर्ला। विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। आजको दिन महत्त्वपूर्ण योजनाहरू गोप्य नै राख्नुहोला। व्यापार व्यवसायबाट सामान्य फाइदा हुनेछ। आमाको सुझाव लिँदा राम्रो हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशिलाई आजको दिन सुरुवात गरेको काम सजिलैसँग सम्पादन हुनेछन्। तपाईको बोली व्यवहारका कारण समाजमा मान प्रतिष्ठा पनि त्यत्तिकै बढ्ने देखिन्छ। उद्योग व्यवसायबाट विशेष आर्थिक लाभ हुनेछ। सहयोगीहरूले अप्ठ्यारो परिस्थितिमा साथ दिनेछन्। विरोधीहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ।
मीन राशि।
मीन राशि। मीन राशिलाई आजको दिन बोलीमा संयमता अपनाउनाले सजिलैसँग कार्य सम्पादन हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ होला। अतिथि सेवा सत्कारमा धन खर्च भए तापनि आय आम्दानी भने प्रशस्त हुने देखिन्छ। गुरुजनको सहयोग र सुझावले कार्यमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ।
आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन आनन्दमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।